नमस्ते, स्वागत छ। आज म तपाईहरुलाई ल्यापटपबाट चाहिँ हामीले ब्लुटुथ कसरी कनेक्ट गर्न सक्छौँ त्यो कुरा देखाउँदैछु। त्यसको लागि हामीले हाम्रो कम्प्युटरमा रहेको साइडमा रहेको हामीले स्टार्ट बटन, सो यो स्टार्ट बटनमा जान्छौँ। त्यसपछि यतापट्टि हामीले एउटा सेटिङ्स भन्ने अप्सन हुन्छ। हामीले आफ्नो कम्प्युटरको सेटिङ्सलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मोबाइलमा हामीले सेटिङ्स ओपन गरे जस्तै ल्यापटपमा पनि हामीले सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि सेटिङमा ओपन गरिसकेपछि यहाँ तपाईँको विभिन्न किसिमका अप्सनहरू तपाईँले यहाँ पाउनुहुन्छ, जसमध्ये ब्लुटुथ, प्रिन्टर्स एन्ड माउस भन्ने जुन यहाँ डिभाइसेसभित्र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिरबाट ब्लुटुथ खुल्छ। डाइरेक्टली कहिलेकाहीँ यहाँ तपाईँ प्रिन्टरमा क्लिक भइरहेको हुन्छ, माउसमा क्लिक भइरहेको हुन्छ। यस्तो हुँदाखेरि तपाईँ यतापट्टि लेफ्ट साइडमा रहेको यो ब्लुटुथ एन्ड अदर डिभाइस भन्ने अप्सन छ, सो तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ ब्लुटुथ एन्ड अदर डिभाइस भनेर यहाँ तपाईँको ब्लुटुथ अन छ। यसलाई मैले अहिले अफ गरिदिन्छु। यहाँनिरबाट ब्लुटुथमा देखाउँछ। अब मैले अलरेडी कनेक्ट गरेर चलाइराखेको हुनाले जस्तै मसँग यहाँनिरबाट अडियोको लागि चाहिँ जस्तै बोटको एउटा मसँग भएको चाहिँ एयरबोट, त्यसपछि मसँग भएको स्पिकरको चाहिँ नामहरू अलरेडी देखाइरहेको छ। त्यस्तै गरी तपाईँले आफ्नो ब्लुटुथ कनेक्ट गर्नको लागि ब्लुटुथलाई यहाँ अन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको नामहरू देखाएन भने माथि एड ब्लुटुथ अदर डिभाइसमा क्लिक गरेर तपाईँले यहाँनिरबाट ब्लुटुथमा यहाँ नामहरू तपाईँको आउनेछ, यहाँबाट पनि तपाईँले त्यसलाई सर्च गर्न सक्नुहुन्छ है। नयाँ डिभाइसहरू कनेक्ट गर्नु पऱ्यो भने तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। अदरवाइज पुरानो डिभाइसहरू छ भनेको मतलब अलरेडी त्यो पहिल्यै हामीले ब्लुटुथ कनेक्ट गरिसकेका छौँ भने अब हामीले यहाँ तलबाट ब्लुटुथ कनेक्ट गर्न सक्छौँ। सो जस्तै मैले यहाँनिरबाट अब मसँग एउटा इयरबड छ है, यो इयरबड अहिले भर्खरै मैले तपाईँको लागि लाइभै अन गरेर यहाँ तपाईँलाई ब्लुटुथ कनेक्ट गरेर देखाउँछु। मैले एयरबड अन गरेँ, त्यस्तै अब एयरबडमा अहिले यहाँनिरबाट पियर यसमा क्लिक गरेर कनेक्ट गर्छु। यसलाई मैले यहीँ लाइभमै देख्न सक्नुहुन्छ, कनेक्टेड म्युजिक भनेर चाहिँ देखाइसक्यो। मेरो इयरबड चाहिँ कनेक्ट भइसकेको छ। अब जस्तै यसलाई मैले डिस्कनेक्ट पनि गर्न सक्छु। मैले इयरबडलाई यहाँनिरबाट अफ गरिदिन्छु है। बाट मैले इयरबडलाई अफ गरिदिएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेरि के भयो, त्यो डिस्कनेक्ट भयो, देख्न सक्नुहुन्छ है, डिस्कनेक्ट भयो नि। हो लाइभमा तपाईँले मैले यसै गरी कनेक्ट नै गरेर देखाएँ। यही तरिकाले तपाईँले पनि आफ्नो ल्यापटपबाट चाहिँ ब्लुटुथहरू कनेक्ट गर्न सक्नुहुन्छ। सजिलो छ, केही पनि गाह्रो छैन। त्यही पनि जस्ट कति साथीहरूलाई थाहा नभएको हुनसक्छ, त्यही भएर भिडियो लिएर आएँ। कस्तो लाग्यो like, comment, share and subscribe गरिदिनु होला। यस्तै यस्तै टिप्सको लागि चाहिँ अनिवार्य सब्सक्राइब गरी फलो गर्नुहोला। म दैनिक रूपमा हजुरहरूलाई यस्तै भिडियो लिएर आइरहनेछु।